खानेपानी, सरसफाई र स्वच्छता वास खबरको मुद्दा। नमस्कार, म पिटी लोप्चन। स्वागत छ तपाईलाई वास खबरको वास संवादमा। वास संवादमा हामी खानेपानी, सरसफाई र स्वच्छतासँग सम्बन्धित विभिन्न विषयमा छलफल तथा कुराकानी गर्छौँ। आज हामी खास गरी दिशाजन्य लेदो व्यवस्थापनको विषयमा कुराकानी गर्छौँ। दिशाजन्य लेदो व्यवस्थापनको सवालमा नेपालले राखेको लक्ष्य, त्यसको वर्तमान अवस्था, सरकारको योजना र अबको बाटो, यस विषयमा हामी कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि खानेपानी मन्त्रालयका senior divisional engineer Yogendra Chitrakar sir हामीसँग हुनुहुन्छ। सुरुमा वास संवादमा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा।
हामी पुग्नुपर्ने कहाँ हो र हामी कहाँ छौँ दिशाजन्य लेदो व्यवस्थापनको सवालमा?
सर्वप्रथम त म यो मौका दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लागौँ हामी दिशाजन्य लेदो व्यवस्थापन सन्दर्भमा। यो मामिलामा नेपाल चाहिँ भर्खरै बामे सरिराखेको अवस्थामा छौँ, किनभने हामीले 2076 साल असोजमा हामीले नेपाललाई खुलादिसामुक्त घोषणा गरिसकेका छौँ। खुलादिसामुक्त घोषणा गर्ने एउटा पाटो हो भने अब हामी त्यो खुलादिसामुक्त घोषणाको अवस्थालाई दिगो बनाउने अनि त्यहाँ जम्मा भएका दिशाहरूलाई सुरक्षित व्यवस्थापनतर्फ चाहिँ हामी लाग्नुपर्छ। अन्यथा त्यो दिगोपनामा प्रश्न चिन्ह खडा हुन्छ भने आम सर्वसाधारण लगायत वातावरणीय प्रभावमा पनि त्यसले नकारात्मक असर गर्ने जस्तो अवस्था चाहिँ आउन सक्छ। त्यसैले हामी यसलाई चाहिँ सुरक्षित रूपमा व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ कसरी हुन्छ दिगो बनाउनको लागि चाहिँ हामी कार्य आरम्भ गरिराखेको अवस्था चाहिँ छ।
खुलादिसामुक्त अवस्थाको दिगोपनाको कुरा गर्नुभयो। दिगोपनाको सवालको कुरा गर्दा कतिपय ठाउँमा अझै पनि शौचालय नबनेका र बनेका शौचालयको पनि समुचित प्रयोग नभइरहेको अवस्था हामीले एउटा नगरपालिका गोलबजार नगरपालिकामा हेर्दाखेरि केही वस्तुगत अवस्था फेला पार्यौँ। यो अवस्था अन्य जिल्लाको हकमा पनि होला। यसको दिगोपनाका लागि चाहिँ हामी के गरिरहेका छौँ, के गर्नुपर्छ?
हामीले नेपाललाई एउटा खुलादिसामुक्त घोषणा राष्ट्र घोषणा गर्ने एउटा पाटो हो भने त्यसलाई दिगो बनाउनको लागि हामी अहिले लागिराखेका छौँ। मैले भनिहालेँ, हाम्रो दूर दराजमा रहेको घरमा एउटा शौचालय बनाउनु एउटा स्वास्थ्यको एउटा आधारभूत सूचकको रूपमा लिइराखेको अवस्थामा चाहिँ हामीले त्यो बेला खुलादिसामुक्त घोषणा राष्ट्र घोषणा गर्ने क्रममा विभिन्न एनजिओ आइएनजिओहरूसँग सहभागितामूलक रूपमा हामीले काम गरिराखेको अवस्थामा व्यापक रूपमा काम गऱ्यौँ। तर जब खुलादिसामुक्त राष्ट्र घोषणा भइसकेको थियो त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई दिगो बनाउनको लागि त्यो जुन नागरिक स्तरको अभियान छ त्यो अभियानलाई हामीले निरन्तरता दिन सकेनौँ र त्यसैले गर्दा चाहिँ जुन एक डेढ वर्षको अन्तरालमा जुन अस्थायी रूपमा बनेका शौचालयहरू चाहिँ भरिन थाले र भरिन थालिसकेपछि त्यसको वैकल्पिक व्यवस्था भनेको उहाँहरूलाई हामीले दिन सकेनौँ। त्यसले गर्दा फेरि पनि हामी खुलादिसामुक्त राष्ट्रबाट अब फेरि पुरानै अवस्थामा फर्किने हो कि भन्ने कुरा चाहिँ आइराखेको छ। र जुन यहाँले एक दुईवटा उदाहरण प्रस्तुत गर्नुभयो हो, एक दुई ठाउँमा त्यो कुराहरू पनि आइराखेको छ। त्यसलाई हामीले व्यवस्थापन गर्नको लागि अब देश जुन सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा हामीले सङ्घीय सरकारले मात्र होइन, यसलाई चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले पनि यसलाई प्राथमिकताका साथ अगाडि ल्याउनुपर्छ। जुन शौचालय बनाउने अभियान छ त्यो अभियान त हामीले सफल गऱ्यौँ र शौचालय बनाउने अभियान पछि जुन शौचालयमा जम्मा भएर बसेका दिशाजन्य लेडो भनौँ, फोहोर भनौँ, त्यसलाई अब सुरक्षित रूपमा व्यवस्थापन गर्नको लागि हामी तिनै तहको सरकारले चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ, होइन भने यसलाई चाहिँ दिगो बनाउन गाह्रो छ। र त्यसको लागि हामी सङ्घीय सरकारको तर्फबाट पनि मन्त्रालय लेभलमा अथवा हाम्रो आयोजनाको लेभलमा, विभागीय लेभलमा हामीले काम गरिराखेको अवस्था छ। त्यसको लागि चाहिँ हामीले त्यसको समुचित व्यवस्थापनको लागि, सुरक्षित व्यवस्थापनको लागि विभिन्न किसिमका नीतिहरू निर्माण गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ र त्यसको लागि हामीले स्थानीय सरकारसँग पनि समन्वय गरिराखेको अवस्था चाहिँ देखिन्छ छ।
सुरक्षित र व्यवस्थित सरसफाइमा सबैको पहुँच पुर्याउनका लागि हामीले कस्तो नीति निर्माण गरिरहेका छौँ र यो स्थानीय सरकार, प्रदेश सरकारको भूमिका यसमा कस्तो हुन्छ?
सर्वप्रथम त हामी सङ्घीय राज्य प्रणालीमा गइसकेको अवस्थामा हामीले अहिलेको सङ्घीयताको मर्म बमोजिम हामीले खानेपानी तथा सरसफाइ विधेयक प्रस्तुत गर्न लागिराखेका छौँ र यो अब चालु अधिवेशनमा सायद यसलाई पास गर्न सक्यौँ भने एउटा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेवाला छ र त्यसैमा आधारित भएर हामीले प्रदेश तथा स्थानीय सरकारहरूको पनि खानेपानी तथा सरसफाइ क्षेत्रको नीति नियमहरू बनाउने क्रममा पक्कै पनि लाग्नुपर्छ। त्यो पास नभएको अवस्थामा चाहिँ अहिले हामीले चाहिँ अहिले विश्व स्तरमा एउटा यो सिटी वाइड इन्क्लुसिभ स्यानिटेसन भन्ने एउटा कन्सेप्ट डेभलप भएको छ, जुन सफल पनि भइराखेको अवस्थाले गर्दा हामीले पनि एउटा विकास साझेदार निकाय वाटर एड नेपालसँग को एउटा प्राविधिक सहयोगमा चाहिँ city wide inclusive sanitation guideline तयारी गर्ने अवस्थामा छौँ। तयारी भइराखेको छ र त्यसको ड्राफ्ट गाइडलाइनहरू पनि तयार भइसकेर हामीले विभिन्न सरकारवालाहरूसँग छलफलको क्रममा छौँ। सिटी वाइड इन्क्लुसिभ स्यानिटेसन भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ क्षेत्र, त्यसपछि त्यो सहरभित्रको बस्ती, त्यो सहरभित्रको विभिन्न प्रकारका जात जातिहरूलाई समेटिने, जस्तै भनौँ सहरभित्र खाल्टो चर्पी पनि हुन्छ, त्यसपछि सेप्टिक ट्याङ्क पनि हुन्छ, कतिपय बस्तीहरूमा ढल प्रणालीमा पनि हाम्रो शौचालयको फोहोरहरू विसर्जन गरिराखेको अवस्था हुन्छ। त्यसलाई समुचित ढङ्गले जुन खाल्टो चर्पीमा भएको दिशा, त्यसपछि सेप्टिक ट्याङ्कमा भएको दिशाजन्य लेडो जुन एकदमै खतरनाक हुन्छ र ढल प्रणालीमा आउने दिशाहरूलाई चाहिँ एकीकृत गरेर कस्तो खालको प्रविधिहरू अपनाएर त्यो तिनै किसिमको दिशाजन्य लेडोहरू दिशालाई हामीले सुरक्षित व्यवस्थापन गर्छौँ। त्यो एकीकृत रूपमा त्यो सिटी वाइड इन्क्लुसिभ स्यानिटेसन गाइडलाइनमा चाहिँ हामीले उपयुक्त प्रविधिहरू प्रयोग गर्नेदेखि लिएर सरोकारवालाहरूको सहभागिता, त्यसपछि त्यसको समुचित व्यवस्थापनसम्मको कुरा हामीले त्यो गाइडलाइनमा प्रस्तुत गर्न खोजिराखेका छौँ भने यो गाइडलाइन चाहिँ सङ्घीय सरकारले बनाउने भए तापनि यसको अपनत्वपन अथवा यसको कार्यान्वयनको जिम्मा चाहिँ स्थानीय सरकारले लिनुपर्ने भएकोले हामीले उहाँहरूसँग समन्वय गरेर यो गाइडलाइनलाई एउटा दस्तावेजको रूपमा मात्र प्रस्तुत नगरिकन एउटा कार्यान्वयन गर्न सक्ने एउटा डकुमेन्टको रूपमा हामीले प्रस्तुत गर्न खोजिराखेको छौँ भने त्यसै अनुसार हामीले स्थानीय सरकार विशेष गरी यो नगरपालिका सङ्घ मुहानसँग घनीभूत रूपमा हामीले समन्वयको कार्य अगाडि बढाइराखेको छौँ। यो ड्राफ्ट तयार भइसकेको छ र त्यसपछि चाहिँ हामीले यसको पाइलटिङको रूपमा किर्तिपुर नगरपालिकामा पनि यसको इम्प्लिमेन्टेसन मोडालिटीहरू तय गरिराखेका छौँ र त्यहाँबाट हामीले सिक्ने पनि र विदेशमा जुन यो सिटी वाइड इन्क्लुसिभ स्यानिटेसनको लर्निङहरू छ त्यसलाई पनि हामीले आत्मसात गर्दै किर्तिपुर नगरपालिकाको हाम्रो सिकाइहरू पनि त्यसैमा पोख्दै नेपालभरिका नगरपालिकाहरूलाई विशेष ध्यानमा राखेर यो city wide inclusive sanitation guideline चाहिँ तयारी गरेर पस्किने अवस्थामा चाहिँ छौँ।